यहाँहरू सबैलाई नमस्कार। म जेबी दर्नाल, एसडिएफ पार्टीको प्रवक्ताको तर्फबाट, अनि म जतिजनाले यो लाइभ भिडियो हेरिरहनु भएको छ, यहाँहरू सबैलाई म मेरो कुरा राख्ने अनुमति चाहन्छु। र प्रेस र मिडियाका साथीभाइले यस लाइभ भिडियोलाई एसडिएफ पार्टीको आधिकारिक बयान मानिलिया जाओस् भन्ने म यहाँहरूलाई बिन्ती गर्दछु। विशेष रूपले हिजो आज कतिवटा मुद्दाहरू चर्किरहेको छ। त्यस मुद्दाहरूमध्येमा गान्तोक निर्वाचन क्षेत्रका विधायक श्री वाइटी लेप्चाज्यूले दिनुभएको एउटा विवादित बयानको पनि एसडिएफ पार्टीले यस मुद्दामाथि आजको प्रेस कन्फरेन्समा आफ्नो कुरा राख्नेछ। र समाजसेवी एवं सुधारवादी सामाजिक कार्यकर्ता श्री अन्ना हजारेको एकदम नजिकको अनुयायी मानिने सिक्किमे अन्ना, खालीखुट्टे सिक्किमे अन्ना वाइटी लेप्चा अथवा गान्तोक निर्वाचन क्षेत्रका विधायकमाथि अहिले उहाँको नागरिकता बारेमा एउटा चर्चा परिचर्चा चलिरहेको छ अथवा उहाँको नागरिकताबारे अब शङ्का उपशङ्का उब्जिरहेको छ। र यस शङ्का उपशङ्काको बारेमा उहाँले आफ्नो वक्तव्य दिनुभयो। त्यसबारे उहाँले अब वक्तव्य दिँदाखेरि चाहिँ मतलब आफ्नो कुरा राख्नुभएको छ। र श्री वाइटी लेप्चालाई सिक्किमे अन्ना र खालीखुट्टे अन्ना भनेर चिनिन्छ। र जहिले पनि कुनै पनि अन्याय अत्याचार भयो भनेदेखि श्री वाइटी लेप्चाले धरना गर्ने, विरोध प्रदर्शन गर्ने अथवा खाली खुट्टा हिँडेर त्यो विरोध जनाउने उहाँलाई त्यस्तोको रूपमा चिनिन्छ र उहाँलाई एउटा सत्यवादी नेताको रूपमा चिनिन्छ। यसैले उहाँमाथि लागेको जुन, उहाँको नागरिकतामाथि लागेको जुन आरोप छ, यस आरोपमाथि हामी बिन्ती गर्छौँ कि उहाँले आफै नै एउटा इन्क्वायरी कमिटी, जाँच कमिटी स्थापित गरेर त्यसलाई साबित गरून् भन्ने म माग गर्दै म मेरो कुरा अगाडि राख्न चाहन्छु। र त्यसमा के छ भनेदेखि सर्वप्रथम जब एसकेएम पार्टीको सरकार गठन भयो, त्यो एसकेएम पार्टीको सरकार गठन भएपछि सिक्किममा 2 जुनको दिन, तर अब जस्तो यस्तै अब यो एउटा अन्ना हजारेको अनुयायी अन्याय अत्याचार देख्दाखेरि विरोध गर्ने मान्छे वाइटी लेप्चा हुँदा हुँदै पनि सिक्किममा एसकेएम पार्टीको सरकार गठन भएपछि यतिवटा अन्याय अत्याचार भयो र यतिवटा मतलब एउटा विवादित अथवा विरोधाभासका मुद्दाहरू आए। जब एसडिएफ पार्टीले सरकार गठन गरेपछि 2 तारिक जुनको दिन पहिलोचोटि सिक्किम विधानसभा लागेको थियो। त्यस सिक्किम विधानसभा लागेका दिन, त्यो नयाँ के अरे पहिलो विधानसभाको दिन विपक्षी पक्ष विपक्षी सबै विधायकहरू भेला हुनुपर्ने थियो। तर त्यस 2 तारिक जुनको विधानसभामा विधानसभाभित्र विधानसभा जस्तो नरहेर विधानसभाको मर्यादालाई नाघेर विधानसभाभित्र एउटा माछा दोकान जस्तो एउटा मतलब एउटा गल्लीमा झगडा परे जस्तो झगडा पऱ्यो। त्यहाँनिर सत्ताधारी पार्टीका कार्यकर्ताहरूले मुख छाडे, के अरे पूर्व मुख्यमन्त्री अथवा विपक्षी नेता पवन चामलिङमाथि अब गाली गलौज गरे, चोर भन्ने शब्दले सम्बोधन गरे अनि अन्य विधायकहरूमाथि पनि सम्बोधन गरे। र त्यति बेला विधानसभा न त त्यो मुद्दालाई अहिलेसम्म विधानसभा अध्यक्षले त्यो कुरामाथि केही आफ्नो कुरा राखे, न त त्यसरी के अरे वाइटी लेप्चा जस्तो मान्छे सिक्किममा हुँदा हुँदै त्यस कुराको विरोध गरेर उहाँले आजसम्म त्यो बारे केही कुरा भन्नुभएको छैन भन्दै म वाइटी लेप्चाज्यूलाई त्यो कुरा सम्झाउन चाहन्छु। र त्यसरी नै अर्को मुद्दा, सिक्किम सरकार गठन, एसकेएम पार्टीको सरकार भएपछि सिक्किममा के आयो भन्दाखेरि सिक्किम सरकारले सिक्किमे जनताको हित विरुद्ध गरेको काम भनेको सबैभन्दा पहिला डाक्टर महेन्द्र पी लामालाई मुख्य आर्थिक सल्लाहकारको रूपमा क्याबिनेट ऱ्याङ्क दिएर उसलाई मनोनित के अरे नियुक्त गर्यो। अनि सुनिल सौराबीलाई नियुक्त गर्यो, थोमस चेन्डीलाई नियुक्त गर्यो। सिक्किमका नेपालीहरू जम्मै विदेशी हुन् भन्ने सुदेश जोशी जस्तो मान्छेलाई सिक्किम उच्च न्यायालयमा के अरे एडिसनल एडभोकेट जेनरलको पदमा नियुक्त गर्यो। अनि अरविन्द कुमार भन्नेलाई टिस्टा ऊर्जामा चेयरम्यानको रूपमा नियुक्त गर्यो। यसरी नै देशभरिमा कोरोना भाइरसको देशभरि अहिले डिएम एक्ट लागू छ, डिएम एक्ट 2005 लागू छ। र यस्तो के अरे 2000 डिएम एक्ट लागू भएको बेलामा कैलाश अग्रवाल भन्ने मान्छेले मणिपालको एकजना स्वास्थ्यकर्मी के अरे एएनएम सिनियर नर्समाथि, सिनियर सिस्टरमाथि अभद्र व्यवहार गर्यो, कुटपिट गर्न खोज्यो अथवा उहाँलाई गाली गलौज गर्यो। त्यसरी नै अर्को अवकाश प्राप्त स्वास्थ्य विभागका निर्देशक हाम्रो पुलिसकर्मी भाइहरू, फ्रन्टलाइन वरियर हुनुहुन्छ उहाँहरू, पुलिसकर्मी भाइहरूलाई अपमान गर्यो, मध्य बजारमा अपमान गर्यो। त्यसरी नै अब मैले यो अन्याय भएको कुराको लिस्ट सुनाउँदैछु है, अहिले हाम्रो वाइटी लेप्चाज्यूलाई लिस्ट सुनाउँदैछु। प्रहरी विभागका डिजिपीले आफ्नो निर्देशमा मल्ली चेकपोस्टबाट, अब जस्तो मुख्यमन्त्रीको एउटा स्टेटमेन्ट आएको थियो जब लकडाउन सुरु भयो, त्यति बेला मुख्यमन्त्रीको स्टेटमेन्ट के आयो भन्दाखेरि चाहिँ अब यो लकडाउन सुरु भएपछि अनअथराइज चाहिँ मेरा परिवारको सदस्य कोही आए भने पनि रम्फू चेकपोस्ट र मल्ली चेकपोस्टबाट भित्रिँदैन भनेर मुख्यमन्त्रीको बयान स्टेटमेन्ट हुँदा हुँदै नै डिजिपी साहबले आफ्नो पदको दुरुपयोग गरेर चाहिँ मल्ली चेकपोस्टबाट चाहिँ नाजायज प्रकारले के अरे यो जोरताङ निवासी गुप्त परिवारहरूलाई भित्र्याए। र त्यो कुरामा वाइटी लेप्चा चुपै लागेर बस्नुभयो। अनि डिसी इस्टको लापरवाहीले गर्दा, पूर्व जिल्ला अध्यक्ष के अरे जिल्लापालको लापरवाहीले गर्दा रङ्गली, रिनक, रङ्पो, सिङतामकोमा कोभिडको महामारी फैलियो। अनि यसरी नै आइटीका सचिव मृणालिनी श्रीवास्तव र डिसी इस्टले डिएम एक्टको उल्लङ्घन गरेर टेक्निसियनहरू के अरे यो आइटीको टेक्निसियनहरूलाई ल्याउने काम गरेर यतिसम्म भयो। त्यो त अब आइटीको टेक्निसियनहरू भन्छ, टेक्निसियन आएको मतलब एक हप्ता टेक्निसियन आएर एक हप्तामा त आएर हाम्रा राज्यका एडिसनल चिफ सेक्रेटरीको कार्यालयमा गएर मिटिङ गर्ने, हाम्रा के अरे विधायकहरूसँग मिटिङ गरेर उहाँले कोरोना भाइरस फैलाएपछि सिक्किमको यो के अरे सचिवालय, गान्तोकको सचिवालयसम्मलाई बन्द गर्नु पर्यो। यत्रो ठुलो अन्याय अत्याचार भयो र त्यो घटनामा उहाँको केही प्रतिक्रिया आएन। र यसरी नै एसकेएम पार्टीको सरकार गठन भएपछि एफबीको पोस्टको भरमा, सोसल मिडियामा फेसबुकको पोस्टको भरमा विपक्षी पार्टीको अथवा सिक्किमलाई माया गर्ने एउटा सचेत नागरिक अथवा विपक्षी पार्टीकोलाई एउटा मतलब आस्था राख्ने यो विपक्षी पार्टी कर्मी बराक नामग्याललाई पक्राउ गर्यो पुलिसले, प्रकाशजीलाई दुईचोटि पक्राउ गर्यो, सन्तोष राईलाई पक्राउ गर्यो, विष्णु दुलाललाई पक्राउ गर्यो, ललित पोखरेल एउटा के अरे मास्टरको स्कलर भाइलाई पक्राउ गर्यो, अविनाश याखालाई पक्राउ गर्यो, पिबी राईलाई पक्राउ गर्यो, सबैलाई जेल पठायो। यसरी नै अर्को कुरा सिएमआरएचएम यो मणिपाल र एसटिएनएमको लापरवाहीको कारणले गर्दाखेरि यो कुरा त एकदमै व्यापक कुरा छ। यो मणिपालको लापरवाही र एसटिएनएमको लापरवाहीको कारणले गर्दाखेरि अगस्त महिनामा मात्रै सिक्किमका गरिब दिनदुखीहरू 5 जनाले आफ्नो ज्यान गुमाउनु पर्यो, 5 जनाले ज्यान गुमाउनु पर्यो। अनि पश्चिम सिक्किमको एकजना बहिनी, उसले त के अरे गर्भवती हुनुहुन्थ्यो, त्यो नानी अहिले जिउँदैछन्, नानी चाहिँ मतलब जन्मियो तर ती आमाले ज्यान गुमाउनु पर्यो। र यस्तो 5 जना मान्छेले ज्यान गुमाउँदाखेरि, 5 जना मान्छेले ज्यान गुमाउँदाखेरि त्यहाँदेखि त्यो कुरालाई चाहिँ सिक्किम सरकारको मुख्यमन्त्रीका राजनैतिक सचिव र अप्पर तादुङ निर्वाचन क्षेत्रका विधायकले मणिपालमा गएर त्यहाँको भिसीसँग कुरा गरेर बाहिर आएर प्रेससँग कुरा के अरे आफ्नो आफ्नो मन्तव्य राख्दाखेरि चाहिँ, प्रेससँग मन्तव्य राख्दाखेरि चाहिँ उहाँले भन्यो यो लापरवाही भएको छ भने उहाँले स्वीकार्यो, सिक्किम सरकारले स्वीकार्यो। र त्यस घटनाबारे सिक्किमका के अरे स्वास्थ्य विभागका मन्त्रीले पनि एकचोटि भिजिट गर्नुभएको अनि त्यसबारेमा 3वटा चाहिँ त्यो के अरे फ्याक्ट फाइन्डिङ कमिटी, यसको तथ्य सत्यलाई खोजी निकाल्ने 3टा कमिटी बनाएको छ। र त्यो कमिटीले अस्ति अगस्त 27 तारिक चाहिँ सरकारलाई रिपोर्ट बुझाउनु पर्ने थियो, तर 5 जना मान्छेले अनाहकमा अकालमा ज्यान गुमाउनु परेको कुराको बारेमा सिक्किम सरकारका 3 जना वरिष्ठ सचिवहरूलाई लगाएर यो फ्याक्ट फाइन्डिङ कमिटी बनाउनु खोजेको, बनाएको कमिटीले आजसम्म सिक्किम सरकारलाई रिपोर्ट बुझाएको छैन। र ती गरिबहरूले न्याय पाएको छैनन्, ती गरिबहरू अन्यायमै छन्, अन्यायमा परेका छन्। र फ्याक्ट फाइन्डिङ कमिटीमा को दोषी हो, दोषीलाई पनि छुट्याउन सकेको छैन भने दोषीलाई कारवाही हुने त टाढो भएको छ। र यत्रो अन्याय हुँदाखेरि पनि अब अहिलेसम्म के अरे हाम्रो वाइटी लेप्चा साहब चुप लागेर बसिरहनु भएको छ। र यो अगस्त 28 29 तारिकको दिन के अरे यो तल डिक्चुको काजीटार निवासी रेतबहादुर राईका 3 जना छोराछोरीले अनाहकमा अब एउटा भवितव्य परेर बाक्चा खोलाले उहाँहरूलाई बगाएर उहाँहरूको मृत्यु भयो र मृत्यु भएपछि त्यसरी अनाहकमा मृत्यु हुने परिवारलाई एसडिआरएफको तर्फबाट, सिक्किम सरकारको तर्फबाट उहाँहरूलाई क्षतिपूर्ति दिने कानुन पूर्व एसडिएफ सरकारले बनाएको थियो र यसको सबुत मसँग छ। 2018मा तल दोनोकमा दुईजना काका भतिजा खोलामा डुबेर मर्दाखेरि त्यति बेलाको सरकारले उहाँहरूलाई क्षतिपूर्ति दिएको थियो। तर त्यो के अरे लिप्चो बाक्चा खोलामा डुबेर प्राण गुमाउनेका परिवारलाई अहिलेसम्म सिक्किम सरकारले के अरे क्षतिपूर्ति दियो कि दिएन, यो कुराको टुङ्गो छैन। र यसको कुराको लागि म जस्तो अब वाइटी लेप्चा साहब जस्तो मान्छे चुप लाएर बसिरहनु भएको छ। र त्यसरी नै अब यो अहिले हामीले सुरु सुरुमा भनेको थियौँ, जति पनि फ्रन्टलाइन वरियरहरू हुनुहुन्छ, अग्रिम पङ्क्तिका जो जो लडाकुहरू हुनुहुन्छ, जसले चाहिँ यो कोरोना भाइरस जस्तो विश्वव्यापी यो महामारीको विरुद्धमा अथवा के अरे सिक्किमे आम जनताको मानव जातिको हितको निम्ति, मानव जातिको स्वास्थ्य र ज्यानको निम्ति उहाँहरू लडिरहनु भएको छ। र यसरी लड्नेहरूको निम्ति अब के ती स्वास्थ्यकर्मी हुनुहुन्छ, पुलिसकर्मी हुनुहुन्छ र सम्बन्धित विभागका जो जो पनि कर्मचारी हुनुहुन्छ, जसलाई हामीले फ्रन्टलाइन वरियरको रूपमा उहाँहरूले काम गर्दै हुनुहुन्छ, अग्रिम पङ्क्तिको लडाकुको रूपमा उहाँहरूले काम गर्दै हुनुहुन्छ र उहाँहरूको के अरे जीवन बिमा गरिदिनुपर्छ, 1 करोड रुपियाँको जीवन बिमा गरिदिनुपर्छ भनेर हामीले माग गरेको थियौँ। र यसरी नै महामारीको यो लडाइँमा अन्य राज्यहरूले जस्तो दिल्ली सरकारले एकदम अब के अरे उच्च हाई मतलब के अरे ज्यादातर 1 करोड रुपियाँसम्मको क्षतिपूर्ति दियो, अनुदान राशि, अनुग्रह राशि। त्यसरी के अरे अनि यो कोरोना भाइरसको युद्धमा लड्ने डाक्टर कर्मीले जसले ज्यान गुमायो, स्वास्थ्य कर्मीले ज्यान गुमायो अथवा अन्य फ्रन्टलाइन वरियरहरूले ज्यान गुमाउनु भयो, उहाँहरूलाई त्यसरी 1 करोड रुपियाँको अनुदान राशि दियो। यसरी नै अभाग्यवश हाम्रो सिक्किममा एसटिएनएम अस्पतालकी एएनएस बसन्ती सुन्दास, म्याडम बसन्ती सुन्दासले पनि कोरोना भाइरसको यो युद्धमा अरू हजारजना मान्छेको ज्यान बचाउँदा बचाउँदै अन्तमा गएर उहाँले आफ्नो ज्यान गुमाउनु पर्यो अथवा कोरोना भाइरसको यो लडाइँ उहाँले हार्नुभयो। र अहिलेसम्म सरकारले यसबारेमा के सोचेको छ? अहिलेसम्म सरकारले यसबारेमा चुइसम्म बोलेको छैन भनेदेखि यसरी नै अर्को घटनाको रूपमा के छ भनेदेखि चाहिँ अब यो अहिले सिक्किममा एसटिएनएम अस्पतालमा क्यान्सर अस्पतालको युनिट छ अनि क्यान्सर अस्पतालको युनिटको वर्तमान मुख्यमन्त्रीले ओपनिङ पनि गर्नुभयो। र अहिले अर्को कुरा चाहिँ के आयो भनेर भन्दाखेरि चाहिँ अहिले एउटा ताजा तरिन कुरो के आइरहेको छ भन्दा क्यान्सर अस्पताल सिक्किममा बनाउने अरे कुनै एउटा के अरे जीसी कम्पनी भन्नेले लगभग के अरे यो 1500 करोड रुपियाँको आम्दानी खर्च गर्ने, लगानी गर्ने अरे। तर त्यो लगानीको नाममा, क्यान्सर अस्पतालको नाममा एसकेएम सरकारले सारा सिक्किमका बेरोजगार युवा भाइ बहिनी अथवा पढी शिक्षित भाइहरूले, युवा भाइ बहिनीहरूले आफ्नो क्षमता विकासको निम्ति प्रशिक्षण गर्ने केन्द्र, क्यापासिटी बिल्डिङ जो कर्फेक टारमा छ, त्यो कर्फेक टारमा के अरे डेरी फार्म छ, त्यो पिगरी फार्म छ, पोल्ट्री फार्म छ, गोटरी फार्म छ, त्यो त्यसरी यत्रो फार्म भएको जग्गामा अनि त्यहाँदेखि क्यापासिटी बिल्डिङ पनि छ र त्यो क्यापासिटी बिल्डिङ भएको जग्गालाई आज बेच्ने चाँजो मिलाउँदैछ अहिलेको वर्तमान सरकारले भनेदेखि यत्रो ठुलो अन्याय अत्याचार, सिक्किमे जनतालाई अन्याय अत्याचार हुँदाखेरि पनि अब यसरी सधैँ खाली खुट्टा हिँडेर विरोध गर्ने, धरना बसेर विरोध गर्ने मान्छे चुप लाएर बसेको देख्दाखेरि मलाई एक प्रकारले अचम्म लागेको छ। र भनेदेखि एउटा कुरा, यो कुरा जानकारी गराइदिउँ, कर्फेकटारको जो जमिन छ त्यो जमिन एसडिएफ सरकारले किनेको पनि होइन, त्यो जमिन स्वर्गीय नरबहादुर भण्डारी साहब मुख्यमन्त्री हुँदाखेरि सङ्ग्राम सरकारको पालोमा सिक्किम र सिक्किमे जनताको हितको निम्ति त्यो जमिन सरकारले खरिद किनेको, हाम्रो के अरे नाम्ची काजी साहबबाट त्यो जमिन किनेको र त्यो जमिनको माध्यमबाट सिक्किमका धेरै युवाहरूले रोजगार पाए, धेरै युवाहरूले प्रशिक्षण पाए भनेदेखि एसडिएफ सरकारको 25 वर्ष शासनकालमा त्यस जमिनमा त क्यापासिटी बिल्डिङ बनायो, त्यस जमिनमा जाने राम्रो गेट बनायो, राम्रो बाटो बनायो अनि एक इन्ची जमिन त्यो जमिनलाई वरपर हुनु दिएन, किनभने त्यो सिक्किम र सिक्किमे जनताको जमिन हो भनेदेखि त्यस जमिनमा जमिनको कारणले गर्दाखेरि सिक्किमका धेरै भाइ बहिनीहरूले गएर त्यहाँनिर के अरे आफ्नो क्षमता विकास के अरे कार्यक्रमको उहाँहरूले प्रशिक्षण लिनुभयो र त्यो प्रशिक्षणको सर्टिफिकेटको भरमा आज धेरै भाइ बहिनीले रोजगार पाएका छन् भने त्यस्तो जमिन बेच्न ताम्सिरहेको छ सिक्किम सरकार भनेदेखि त्यो सिक्किम सरकार त्यस्तो बेच्ने तर्खर गर्दाखेरि पनि आज चुप लागेर बसिरहनु भएको छ। र यसरी नै आज यहाँनिर अर्को कुरा के छ भन्दाखेरि एसकेएम सरकार गठन हुने बित्तिकै पूर्व सरकारले, एसडीएफ सरकारले सिक्किमका बेरोजगार भाइ बहिनीहरूलाई अथवा सिक्किमका गरिबहरूको हितको निम्ति 20,000 जना के अरे युवा भाइ बहिनीहरूलाई वान फ्यामिली वान जब भनेर एउटा योजना चलायो, स्किम चलायो, देखादेखी पारदर्शी स्किम चलाएर के अरे सिक्किमका 20,000 भाइ बहिनीलाई नोकरी दियो, रोजगार दियो। त्यो रोजगार कसरी दियो भन्दाखेरि त्यो रोजगार चाहिँ कसैलाई के अरे सिफारिस गरेको भरमा र अनि हुने खाने र मन्त्री तन्त्री अनि त्यहाँदेखि के अरे आफ्नो सरकारमा भएका वरिपरिको मान्छेको भरमा मात्रै नभएर त्यो रोजगार भनेको पाल्जर स्टेडियममा रोजगार मेला लगाएर रोजगार दियो। 20,000 भाइ बहिनीलाई रोजगार दिनुको पछि एसकेएम सरकार र यसका नेता श्रीमान पवन कुमार चामलिङको दूरदर्शी सोच के थियो भन्दाखेरि गरिबभन्दा गरिबको घरमा पनि 20,000 10,000 रुपियाँ पुगोस्, 12,000, 10देखि 12,000को तलब तोकेर त्यो रोजगार लगाएको थियो भनेदेखि चाहिँ 10,000 रुपियाँ पुगोस्, गरिबले पनि आफ्नो रोजीरोटी चलाओस् भन्ने थियो भनेदेखि चाहिँ अहिले एसकेएम सरकारको जमानामा 1,600 भन्दा बढी, 1,600 भन्दाखेरि अझै बढी छ, यो कम्ती छैन, 1,600 भन्दा बढी छ। र तलबको जुन मार्जिन छ त्यो तलबको मार्जिन भनेको 20,000देखि लिएर 70,000 80,000सम्मको तलबमा आफ्ना मुख्यमन्त्रीको आफन्त, मन्त्रीको आफन्त, एमएलएको आफन्त, सचिवहरूको आफन्त र सरकारमा पहुँच भएका मान्छेहरूको आफन्त 1,600देखि लिएर 20,000 जना मान्छेलाई ब्याकडोरबाट, पछाडिको दैलोबाट गरिब सिक्किमका पढेलेखी गरिबका छोराछोरीको भाग्य खोसेर, छोराछोरीको मुखमा मोसो दलेर आज एसकेएम सरकारले 1,600देखि 2,000 जना मान्छेलाई नोकरी लगायो भनेदेखि सिक्किमका गरिब, त्यसमाथि पनि सबैभन्दा बेसी भनेको त जसले चाहिँ परिवर्तनको नाममा 2009देखि उफ्री उफ्री खाइ नखाई खटेर एसकेएम पार्टीलाई सरकारमा पुर्याए र त्यो पार्टी सरकारले त्यस्ता आफ्ना एकदम निष्ठावान कार्यकर्ता र निष्ठावान सहयोगीलाई धोका दिएर 1,600 मान्छेलाई भित्र के अरे यो सिफारिसको भरमा नोकरी लगायो। अनि सिफारिसको भरमा नोकरी लाउँदाखेरि योग्य भाइ बहिनीले मार खायो र यस्तो कुरामा उहाँ चुप लाएर बसिरहनु भएको छ। यसरी नै अब सिक्किममा यत्रो अन्याय हुँदाखेरि, हेर्नुहोस् है, यत्रो अन्याय हुँदाखेरि पनि, अप्रजातान्त्रिक काम हुँदाखेरि, गरिब विरोधी काम हुँदाखेरि पनि, गरिब विरोधी काम हुँदाखेरि पनि अन्ना हजारे, सिक्किमे अन्ना हजारे, खाली खुट्टे वाइटी लेप्चा अथवा वर्तमान गान्तोक निर्वाचन क्षेत्रका विधायक आजसम्म चुँ नबोल्नु, एक शब्द नबोल्नु भनेको चाहिँ उहाँले कोही जमानामा सिक्किममा अन्याय के अरे सिक्किममा भ्रष्टाचार भयो भनेर मैले 9 दिनसम्म पानी नखाई धरना गरेँ भनेर भन्नुभयो। अनि मैले 3 वर्षसम्म खाली खुट्टा हिँडेर मैले विरोध जनाएँ भन्ने एकदम राम्रो कुरा हो। तपाईँ जस्तो मान्छे सिक्किममा चाहिन्छ, चाहिन्छ सिक्किममा। तर तपाईँले त्यति बेला के बारेमा धरना गर्नुभएको थियो र तपाईँले धरना गर्दाखेरिको दस्तावेज के थियो? सिक्किममा त्यति बेलाको सरकारले केमा धरना गरेको थियो? अनि त्यो कुरा तपाईँलाई स्पष्ट हिजो पनि थिएन होला, त हिजो थिएन भने ठिकै छ, तपाईँ एउटा साधारण मान्छे हुनुहुन्थ्यो। आज तपाईँ कानुन ल मेकर हुनुहुन्छ, तपाईँ विधायक, विधि बनाउने विधायक हुनुहुन्छ भनेदेखि तपाईँले यो कुरा स्पष्ट पार्नु पर्यो, मैले हिजो यो बारेमा धरना गरेको थिएँ भनेर भन्नुभयो, तर त्यो धरना गरेको कुराको तपाईँसँग दस्तावेज पनि चाहियो। जसरी देशमा ठुला ठुला घटनाहरू घट्यो, घोटालाहरू भयो, युरिया घोटाला भयो, चारो घोटाला भयो, टेलिकम घोटाला भयो, शिक्षक नियुक्ति घोटाला भयो, बोफर्स घोटाला, रक्षा सौदा घोटाला भयो, अरू पनि के के थुप्रा घोटालाहरू छन्। त भनेदेखि अब यी घोटालाहरूको बारेमा कानुनी जाँच पडताल पनि भयो, अदालतमा त्यो केस पुग्यो पनि, अनि अदालतले कतिलाई यो बारेमा सजाइदियो, कतिले त्यो के अरे बारेमा क्लिन चिट पायो, अदालतबाट क्लिन चिट पायो भनेदेखि तपाईँले जति बेला 9 दिनसम्म धरना गर्नुभयो अथवा त्यहाँदेखि 3 वर्षसम्म विरोध जनाउनु भयो, त त्यो कुराको के बारेमा तपाईँले धरना गर्नुभएको, के बारेमा विरोध जनाउनु भएको? अनि त्यति बेला तपाईँले विरोध जनाएको कुराको आजसम्म के दस्तावेज तपाईँको हातमा छ र त्यो दस्तावेजको बारेमा कसले सुनवाई गरेन? तपाईँले पुलिसमा एफआइआर गर्दा पुलिसले एफआइआर गर्नु लिनु मानेन कि, अदालतमा केस गर्दा अदालतले केस लिनु मानेन कि, अदालतले केस एडमिट गरिदिएन कि, के गरिदिएन, त्यो कुरा तपाईँले स्पष्ट पार्नु पर्यो। नत्र भने तपाईँले त्यो 3 वर्ष खाली खुट्टा हिँडेको र 9 दिनसम्म धरना गरेको कुरा चाहिँ निरर्थक जान्छ है वैटी साहब भनेदेखि। त्यसरी तपाईँले अब देशका नामी समाजसेवक अथवा सुधारवादी के अरे सामाजिक कार्यकर्ता अन्ना हजारेको तपाईँ ठुलो भक्त, अन्ना हजारे जस्तो एकदम सत्यवादी मान्छे होइन, तपाईँ महात्मा गान्धीको बाटोमा हिँड्ने मान्छे, महात्मा गान्धीले देखाएको बाटोमा हिँड्ने मान्छे, अनि तपाईँले जो धरना गर्नुभएको थियो त्यो धरनाको बारेमा तपाईँले केही गर्नु भएन भनेदेखि 3 वर्ष खाली खुट्टा हिँड्नुभयो। यसको तपाईँले अहिलेसम्म तपाईँले निष्कर्ष केही भन्नुभएको छैन, जनतालाई अन्यलमा राख्नु भएको छ। तपाईँले यो बारेमा तपाईँले जनतालाई स्पष्ट पार्नुहोस् भन्ने तपाईँलाई म माग गर्दछु। अनि अर्को कुरा चाहिँ अब अहिले कुरा आयो, तपाईँले जति बेला प्रेस कन्फरेन्स गर्नुभयो कि अब यो दुईटा फेक आइडी अरे रामचन्द्र भगवान र सिमरन गुरुङ भन्नेले तपाईँको सिओआईको नागरिकताको बारेमा कुरा के अरे सोसल मिडियामा ल्यायो भनेर आयो र एउटा कुरा तपाईँले स्वीकार्नुभयो कि तपाईँले तपाईँको पिताजीको भन्दा तपाईँले पहिला आफूले डोमिसाइल निकालेको कुरा स्वीकार्नुभयो र यो न्यायसङ्गतमा चाहिँ त्यो पिता बाउको भन्दा पहिला डोमिसाइल निकाल्नु के अरे कानुन सङ्गत मानिँदैन, त्यसलाई कानुनले त्यो कुरा स्वीकार्दैन। तपाईँले जसरी पनि तपाईँले आफ्नो जिद्दी राख्नुहोस्, जसरी पनि त्यो कुरालाई समाज के अरे सोसल मिडियामा राख्नुहोस्। मैले तपाईँलाई अघि सुरुमै भनेको छु, यदि आज तपाईँको सिक्किम सब्जेक्टमाथि तपाईँ जस्तो एउटा सत्यवादी मान्छेको सिक्किम नागरिकतामाथि यसरी प्रश्न चिन्ह खडा हुन्छ भनेदेखि तपाईँले आफै, तपाईँ विधायक हुनुहुन्छ नि, तपाईँलाई कसैले रोक्नु सक्दैन कि तपाईँले कमिटी कन्स्टिट्युट गर्नुहोस्, तपाईँले एसेम्ब्लीमा बोल्नुहोस् कि म मेरो डोमिसाइलमाथि यसरी म माथि के अरे आरोप लाग्यो, शङ्का भयो र जनतामा मेरो तपाईँको छवि, तपाईँमा जुन मान सम्मान इज्जत जुन छ, सिक्किमे खालीखुट्टे सिक्किमे अन्ना भन्ने तपाईँको जुन छवि छ, यो छवि तपाईँलाई अब पत्याउँदैन नि मान्छेले। अब तपाईँलाई दुनियाँले त्यो के लेख्छ, यो फेक आइडी हो भनेर भन्छ। त्यसो गर्दाखेरि तपाईँले विधानसभामा तपाईँले स्पिकर साहबलाई माग गर्नुहोस् कि म मेरो डोमिसाइलमाथि म आफै इन्क्वायरी कमिटी राख्न चाहन्छु भनेर तपाईँले माग गर्नुहोस् र तपाईँले आफै माग गरेर साबित गर्नुहोस्। र त्योभन्दा त्यसरी यो दुईटा फेक आइडी भनेर तपाईँले एसडिएफ पार्टीलाई सिधा तोकेर गाली गर्नुभयो। र एउटा कुरा तपाईँलाई म बुझाइदिउँ, यो फेक आइडी जो पनि छ, चाहे रामचन्द्र भगवान हो, चाहे कृष्ण भगवान हो, चाहे सिमरन गुरुङ हो, चाहे जो पनि हो, यो फेक आइडी भनेको एसडिएफ पार्टीको फेक आइडी होइन। तपाईँले यो कुराले भनेको कुरालाई म ठाडो खण्डन गर्छु, किनभने एसडिएफ पार्टीको विपक्षी पार्टीको चाहे रियल आइडी होस् चाहे फेक आइडी होस्, एउटा विधायक जस्तो एउटा महत्त्वपूर्ण मान्छेको दस्तावेज, डोमिसाइलका कपीहरू, अब डोमिसाइलको कपी राख्ने ठाउँ हुने ठाउँ, रेकर्ड हुने ठाउँ भनेको डिसी अफिस हो अथवा ल्यान्ड रेभेन्यू डिपार्टमेन्ट हो, त्यहाँ गएर माग्दा कसैले कसैलाई दिनेवाला छैन। त भनेदेखि यो जो छ यो सत्ताधारी पार्टीकै अब साथीहरू, रिसाएका साथीभाइहरू हुनुहुन्छ, आफ्नो पार्टी र सरकारसँग रिसाएका साथीभाइहरू हुनुहुन्छ, उहाँहरूकै करतुत हुनुपर्छ यो। त्यो उहाँहरूले यसरी तपाईँको डोमिसाइल अब तपाईँको भन्दा के अरे बाउको भन्दा पहिला निकालेको डोमिसाइल निकालेर सार्वजनिक गरिदिए, अनि तपाईँले पनि त्यो कुरा स्वीकार्नुभयो कि बाउले भन्दा मैले पहिला डोमिसाइल बनाएको भन्नुभयो र तपाईँले यसरी आरोप लगाउनु भयो यो के अरे एसडिएफ पार्टीको फेक आइडी भनेर भन्नुभयो। यो एसडिएफ पार्टीको फेक आइडी हुनै सक्दैन, किनभनेदेखि एउटा उदाहरणको कुरा गरिदिउँ, अथवा सत्ताधारी पार्टीकै सोसल मिडियाले मात्रै त्यो काम गर्नु सक्छ। बरात नामगेलको जब माथि रोङ्गे जेलमा बरात नामगेलको केस काटेको थियो र बरात नामगेलको ठुलो मुडुलो भएको फोटो चाहिँ एसकेएम पार्टीकै सोसल मिडियाले के अरे सामाजिक सञ्जालमा ल्याएको थियो भनेदेखि त्यस्तो तागत विपक्षी पार्टीकोमा हुँदैन। भनेदेखि तपाईँले यो जब जब तपाईँले अब तपाईँको सिओआई बारेमा तपाईँले अरूलाई उफ्री उफ्री गाली गरेर तपाईँले भरत बस्नेत साहबलाई दोस्याएर कङ्ग्रेस पार्टीका पूर्व अध्यक्षलाई दोषियाएर अथवा एसडिएफ पार्टीको अध्यक्ष अथवा पूर्व मुख्यमन्त्री अथवा नाम्ची सिङ्गिथाङका विधायकलाई तपाईँले गाली गरेर, एसडिएफ पार्टीलाई गाली गरेर तपाईँले ठुलो बोल्दाखेरि यो सत्य तथ्य जे छ यो कुरो दबिएर जानेवाला छैन भनेदेखि तपाईँले अर्को कुरा चाहिँ तपाईँले श्री भरत बस्नेतज्यू सिक्किम प्रदेश काङ्ग्रेस कमिटीका पूर्व अध्यक्षको बारेमा तपाईँले गाली गर्नुभयो, धेरै अनाप शनाप उहाँलाई गाली गर्नुभयो। अनि तपाईँलाई एउटा कुरा थाहा रहेनछ वाइटी साहब, विधायकज्यू, तपाईँलाई एउटा कुरा थाहा रहन्छ, तपाईँले भरत बस्नेतको बाबुको र बाबु बराजुको च्यान खोज्नुभयो। तपाईँलाई भनिदिउँ, हिन्दू धर्ममा च्यान हुँदैन। जो पनि हिन्दू धर्मावलम्बीहरू हुनुहुन्छ, हाम्रो सद्गति भनेको खोलामा हुन्छ। अनि हामीले सद्गति सकेकै दिन धेरैजना दाजुभाइ छ भने त्यही दिन खोलैबाट अस्तु बोकेर काशी जान्छ अथवा सप्तकोशीमा गएर अस्तु बगाएर आएर अनि दाजुभाइसँग बसेर हामीले काजक्रिया गर्ने गर्छौँ भनेदेखि हिन्दू धर्मको बारेमा तपाईँलाई ज्ञान छैन भनेदेखि बिना ज्ञान तपाईँले भरत बस्नेतको बाबुको बराजुको बाजे बराजुको च्यान खोज्नुभयो। हामी हिन्दू धर्ममा च्यान हुँदैन, हिन्दू धर्मको अन्तिम संस्कार खोलामा हुन्छ। त भनेदेखि च्यानले प्रमाण गर्दैन, अनि तपाईँको नागरिकता चाहिँ च्यानले प्रमाण गर्दैन। तपाईँले हिन्दू धर्ममाथि घात गर्नुभयो, यो कुरा तपाईँले गलत बोल्नुभएको छ। म यो कुराको तपाईँलाई खण्डन गर्छु, विरोध गर्छु। अनि अर्को कुरा चाहिँ के अरे नागरिकताको कुरा आयो, तपाईँको नागरिकतामाथि भरत बस्नेत सरले बोल्नुभयो, त्यसमा कुरा गर्नुभयो, च्यानले के अरे नागरिकता प्रमाणपत्र गर्दैन। नागरिकता प्रमाणपत्र गर्नुको लागि चाहिँ आधिकारिक दस्तावेज चाहिन्छ, अनि त्यो दस्तावेज चाहिँ यहाँ डिसी कोर्टमा छ। तपाईँको बाबुको छैन, अब तपाईँले मान्नुभयो त मेरो बाबुको 1961को रेजिस्ट्रेसन के अरे सिक्किम सब्जेक्ट रेजिस्टरको रेजिस्ट्रेट रेजिस्टरमा मेरो बाबुको नाम छ या छैन तपाईँले स्वीकार गर्नु सक्नु भएन, त्यो कुरा स्पष्ट भन्नु सक्नु भएन तपाईँले। तर हाम्रो पनि बाबु कुन चाहिँ पढेको के अरे लेखापढी गरेको ठुलो विद्वान मान्छे हो र, तर सिक्किमका जजेसको पनि के अरे 51मा जसको नाममा जमिन थियो, जमिन हुने जति मान्छे जम्मैजनाको नाम चाहिँ सिक्किम सब्जेक्ट के अरे रेजिस्टरमा एकदम अङ्कित छ। तपाईँ विधायक हो र तपाईँले माग्दाखेरि त्यो कागज तपाईँ 5 मिनटमा पाउनुहुन्छ र तपाईँले 5 मिनटमा त्यो कागज पाइसकेपछि तपाईँलाई जसले आरोप लगायो, चाहे त्यो रामचन्द्र भगवानले लाओस्, चाहे कृष्ण भगवानले लाओस्, चाहे त्यो सिमरन गुरुङले लगाए पनि तपाईँले जम्मै कुरा नागरिकतामाथि तपाईँले लगाएको आरोपलाई के ठुलो बोल्दाको पखालिँदैन, तर तपाईँले ती कागज जम्मै देखाउनु भयो भनेदेखि पखालिन्छ। तर अब तपाईँले एउटा कुरा यति हो, तपाईँ साधारण मान्छे होइन, तपाईँ वाइटी लेप्चै मात्रै थियो भनेदेखि केही थिएन भन्नु, तपाईँ सिक्किमे अन्ना खाली खुट्टे वाइटी लेप्चा मात्रै हो भनेदेखि केही थिएन, तर तपाईँ आज एउटा जनप्रतिनिधि हुनुहुन्छ र जनप्रतिनिधि भएकोले गर्दाखेरि तपाईँको नागरिकतामाथि यसरी शङ्कास्पद कुरो भएको कुरा त तपाईँले लुकाएर हुँदैन नि, लुकाएर हुँदैन, तपाईँले यो कुरा त स्पष्ट पार्नुपर्ने हुन्छ। त भनेदेखि त्यसमा अर्को कुरा छ, तपाईँले यसलाई साबित गर्नु, म एउटा कुरा यति, म अदालत होइन, न्याय होइन नि, अनि म तपाईँलाई के अरे कानुन सुनाएको होइन, तपाईँ एउटा साथी भएको हैसियतले तपाईँलाई मैले एउटा सहयोग गरेको अथवा तपाईँलाई यसो यसो गर्दा हुन्छ भनेर। त ठिकै छ त, बाबुबाजेको जमिनको अंशबन्डा कागज पनि हुन्छ, अनि त्यो कागज त त्यसै अब तपाईँले भन्नु पनि मेरो बाउले त पर्चा बाहेक त अरू केही कागजै चाहिँदैन, सिक्किम चाहिँ लाप्चेको हो, त्यसले गर्दाखेरि चाहिँ अब अरू कागज नभए हुन्छ भनेर भन्नुभयो। तर तपाईँको बाजेकोबाट बाउकोमा जुन जमिन आयो त्यो जमिन त रेजिस्ट्रेसन भयो होला नि त, त त्यो कागज देखाउँदाखेरि पनि हुन्छ। अनि त्यहाँदेखि तपाईँले अब अरू पनि थुप्रो छ, के अरे धुरी खजाना तिरेको रसिद देखाउँदा पनि हुन्छ। त भनेदेखि त्यो सबै देखाएर तपाईँले आफ्नोमा लागेको जुन दाग छ, तपाईँलाई अब शङ्का उत्पन्न भएको छ, त्यो तपाईँले पखालिदिनुहोस्। अघि मैले भनिहालेँ सिक्किम सब्जेक्ट रेजिस्ट्रेसन 1961को रेकर्डमा तपाईँको नाम छ, तपाईँका जस्ता किन र त सारा सिक्किमका मान्छेको सिधाभन्दा सिधा मान्छेको पनि त्यस्तो रेजिस्टरमा नाम छ भनेदेखि धुरी खजाना तिरेको रसिद पनि एउटा प्रमाणपत्र हो। यसरी सबै देखाउँदाखेरि तपाईँले यो जुन लागेको आरोप लागेको छ यो धुन सक्नुहुन्छ। र तपाईँले तपाईँको अन्तर्वार्तामा भन्नुभयो, एउटा कुरा चाहिँ मलाई अचम्म लाग्यो, तपाईँले तपाईँको अन्तर्वार्तामा भन्नुभयो कि यो त्यति बेलाको जमानामा सिक्किम सब्जेक्ट चाहिँ अब किरायमा बस्ने मान्छे र अर्काको बारीमा बस्ने मान्छेहरूले मात्रै सिक्किम सब्जेक्ट थाप्यो भन्नुभयो। अनि तपाईँले अब मैले अघि भनिहालेँ, तपाईँ एउटा साधारण मान्छेले त्यो भनेको भने हामीलाई भन्नु केही थिएन, तर तपाईँ आज सिक्किम सरकारमा विधायक भएकोले गर्दाखेरि अब विधायकज्यू त्यति बेला सिक्किम सब्जेक्ट थाप्ने, किराय घरमा बसेर सिक्किम सब्जेक्ट थाप्ने र अर्काका बारीमा बसेर सिक्किम सब्जेक्ट थाप्ने मान्छे को को हुन्, ती मानिसहरूको लिस्ट तपाईँले सार्वजनिक गरिदिनु पर्यो। यो मेरो माग छ तपाईँलाई। भनेदेखि यसरी नै तपाईँले अब अर्को कुरा चाहिँ एउटा कुरा गजबको कुरा के गर्नुभयो भनेर भन्दाखेरि चाहिँ तपाईँले जुन प्रेस वार्ता आयोजना गर्नुभयो, जतिजना प्रेसको मान्छेले तपाईँलाई प्रेस कन्फरेन्स गर्नुभयो, त्यो प्रेस कन्फरेन्समा चाहिँ तपाईँले एउटा किताब देखाउनु भयो है, एउटा किताब देखाउनु भयो। अनि त्यो किताब चाहिँ कसले लेखेको अरे भन्दाखेरि पूर्व मुख्य सचिव श्रीमान सोनाम वाङ्दी साहबले लेख्नु भएको किताब देखाउनु भयो। र त्यो किताबमा चाहिँ पूर्व मुख्यमन्त्री अथवा एसडिएफ पार्टीका अध्यक्ष अथवा अहिलेको तारिकमा नाम्ची सिङ्गिथाङका विधायक श्रीमान पवन चामलिङ चाहिँ खोटाङ जिल्लाको लामाखु भन्ने जग्गामा बस्ने मान्छे हो र उहाँ चाहिँ नेपालको नागरिक हो, विदेशी नागरिक हो भनेर तपाईँले उहाँलाई प्रमाण गर्ने कोसिस गर्नुभयो, एकदम प्रमाण गर्ने कोसिस गर्नुभयो। अनि पवन चामलिङ जस्तो जनताले मानेको, भारत देशले पनि जानेको, अनि विश्वले पनि मानेको, सिक्किमे जनताले छानेको, भारत देशले जानेको, यत्रो ठुलो हाइट भएको एउटा नेपाली लिडर, नेपाली नेता अथवा उहाँको संसारमा उहाँको परिचय छ, भारत देशले त अम्लगन्तीमा चिन्छ उहाँलाई भनेदेखि सिक्किमे जनताले 25 वर्षसम्म निरन्तर मुख्यमन्त्री बनाएको मान्छेलाई तपाईँले विदेशी के अरे खोटाङको हो भनेर यहाँ हाम्रो पूर्व मुख्यमन्त्री सचिवले लेख्नु भएको छ भनेर तपाईँले एउटा किताब देखाउनु भयो। र त्यो किताबमा लेखेको कुराले तपाईँले यत्रो ठुलो दाबी गर्नुभयो कि पूर्व मुख्यमन्त्री पवन चामलिङ चाहिँ विदेशी हो भनेर। तपाईँले देखाएको किताब जुन पुस्तक देखाउनु भयो, के त्यो सिआरपिसी हो, आइपिसी हो? अनि त्यो किताब चाहिँ देशको संविधान हो, हाइकोर्ट र सुप्रिम कोर्टको रुलिङ हो, कुनै जजमेन्ट हो, जस्तो ल्यान्डमार्क जजमेन्ट जे जे पनि आउँछ त्यो जजमेन्टहरू जम्मै छापेर यत्रो चाहिँ किताब बनिन्छ। उकिलहरूको त्यो चेम्बरमा जाँदा एकदम किताबको ठेली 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 हुन्छ नि त, त्यो रुलिङ्सहरू हो, त्यो हाइकोर्ट सुप्रिम कोर्टको अथवा कोर्टको रुलिङ्सहरू हो त्यो, अथवा त्यो कुरा चाहिँ मान्य हुन्छ। अनि त्यसो गर्दा के तपाईँले सोनाम वाङ्दी साहबले भनेको कुरा चाहिँ सबै कुरा 100% सही भन्नुहुन्छ? तपाईँ एउटा विधायक जस्तो जिम्मेवार पदमा बसेको मान्छेले भनेदेखि चाहिँ अब सोनाम वाङ्दी साहबले चाहिँ तपाईँलाई एउटा कुरा म देखाइदिन्छु। सोनाम वाङ्दी साहबले चाहिँ सिक्किमका जम्मै नेपाली चाहिँ इमिग्रान्ट हुन्, यिनीहरू चाहिँ विदेशी हुन् अनि भनेर चाहिँ यिनीहरूले चाहिँ 11 जात गोष्ठीले ट्राइबलको स्ट्याटस पाउनु हुँदैन भनेर चाहिँ दिल्लीमा चिठी लेख्नु भएको छ। राजनाथ सिंह गृहमन्त्रीलाई चिठी लेख्नु भएको छ। भनेदेखि चाहिँ अब तपाईँ के भोलि यो कागज देखाएर पनि भन्ने हाम्रो सोनाम वाङ्दी साहबले त यो दिल्लीमा सिक्किमका जम्मै के अरे नेपालीहरू चाहिँ के अरे विदेशी हुन्, इमिग्रान्ट हुन् भनेर लेखेको रहेछ, यो चाहिँ सबै सिक्किमका नेपाली चाहिँ इमिग्रान्ट हुन् भनेर भन्नुहुने? तपाईँ साधारण मान्छे होइन त, तपाईँले बोलेको कुराको अर्थ हुन्छ, तपाईँले बोलेको कुराको मिनिङ छ त। भनेदेखि तपाईँले के त्यही भन्ने त सोनाम वाङ्दी साहबले यो लेखेको कुरा सबै चाहिँ ढुङ्गामै खोपेको अक्षर हो अथवा सोनाम वाङ्दी साहबले बोलेको र बोलेको कुरा चाहिँ कागज हो भनेर भन्ने? सोनाम वाङ्दी साहबले लेखेको किताब जुन किताब तपाईँले देखाउनु भयो त्यो किताब सोनाम वाङ्दी साहबको निजी विचार हो अथवा निजी विचार भन्दाखेरि अथवा त्यो सोनाम वाङ्दी साहबले लेखेको किताबले सिक्किमे समाजलाई, म नेपालीको लागि मात्रै भन्दिनँ, के अरे व्यापारीको लागि मात्रै भन्दिनँ, सिक्किमका भोटे लाप्चे जो पनि सिक्किमको हामी 6 लाख मान्छे छौँ, सोनाम वाङ्दी साहबले लेखेको त्यो किताबले के फाइदा गर्यो? हाम्रो समाजलाई त्यो किताबले के दियो? सिक्किमे समाजलाई त्यो किताबले के दियो भनेदेखि त्यो किताबले सिक्किमे समाजमा जातीय मतभेद फैलाउने काम गर्यो। अनि यसरी नै अर्को उहाँ एउटा रिटायर्ड चिफ सेक्रेटरी हुनुहुन्छ, अनि रिटायर्ड चिफ सेक्रेटरीको पद अथवा ओहदा, उहाँको स्ट्याटसलाई उहाँले गलत प्रकारले प्रयोग गरेर उहाँले यसरी सिक्किमका नेपालीहरू जम्मै इमिग्रान्ट हुन्, विदेशी हुन् भनेर दिल्लीमा चिठी लेख्नु भएको छ। यो कुरा तपाईँ भोलि फेरि प्रेस कन्फरेन्स गरेर भन्नुहुने भनेदेखि तपाईँले यो कुराको पनि जवाब दिनुपर्छ। अनि यसरी नै तपाईँ एउटा विधायक जस्तो के अरे एउटा जिम्मेवार पदमा बसेको मान्छे कसैको निजी विचारलाई तपाईँले ढाल बनाएर त्यो कुरालाई आड बनाएर अथवा त्यो कुराको आधारमा तपाईँले बोल्दै हुनुहुन्छ नि, अब सोनाम वाङ्दी सरले लेखेको किताब चाहिँ पक्कै नै के के नै हो भनेर जस्तो लेख्दै हुनुहुन्छ त भनेदेखि भोलि गएर सोनाम वाङ्दी साहबले जुन लेखेको त्यो किताब छ त्यो किताबको अर्को एपिसोडमा त्यसको भाग 2 मा चाहिँ नि लेखिदिएला नि त फेरि हाम्रा के अरे अहिलेका एसकेएम पार्टीका एकदम युवा मन्त्री अरुण उप्रेती जस्तो एउटा तेज तरार युवा नेतालाई भोलि भन्देला त उहाँ त नेपालको नागरिक हो भनेर भन्देला। अनि त्यसरी नै अब अर्को त्यस्तै नै अर्को एउटा युवा नेता एकदम अहिलेको एसकेएम सरकारको एकदम के अरे माननीय मन्त्री हुनुहुन्छ हाम्रो सञ्जित खरेल सर, अनि उहाँलाई भन्देला उहाँको त तल अर्जुन धारामा घर जग्गा जमिन छ, के अरे बिर्तामोडमा घर छ, बिल्डिङ छ भनेर सोनाम वाङ्दी साहबले अर्को भाग 2 मा त्यस्तै किताब प्रकारले लेखिदिनु होला।
अनि त्यसरी नै अर्को हाम्रो टिएन ढकाल साहब हुनुहुन्छ, एसकेएम पार्टीकै एकदम उहाँ फाउन्डर मेम्बर पनि हुनुहुन्छ, एसकेएम पार्टीको बौद्धिक प्रकोष्ठको प्रमुखै हुनुहुन्छ। म उहाँलाई धेरै इज्जत गर्छु, उहाँलाई धेरै मान्छु। सिक्किमको राजनीतिमा उहाँको गहिरो पकड छ, सिक्किमको राजनीतिको गहिरो ज्ञान छ। भोलि टिएन ढकाल साहबलाई उहाँले लेखिदेला, टिएन ढकाल त को त झापामा घर जग्गा जमिन छ, तर के अरे ढुकुर पानीमा उसको खेत बारी जम्मै छ भनेर भन्देला, दोहोरो नागरिकता पनि छ भनेर भन्देला, यो दापगाछी भन्ने जग्गामा ठुलो जमिन छ भनेर भन्देला, लेखिदेला, त्यो मान्नुहुन्छ? अनि यसरी नै अर्को रुद्र पौडेल सर हुनुहुन्छ, उहाँ एकदम शिक्षाविद हुनुहुन्छ, शिक्षा विभागमा उहाँनिर के अरे प्रिन्सिपल डाइरेक्टरबाट रिटायर हुनुभयो होइन। उहाँ एउटा एकदम प्रखर साहित्यकार हुनुहुन्छ, लेखक हुनुहुन्छ, अनि नेपाली भाषाको गहिरोभन्दा गहिरो ज्ञान छ। उहाँलाई इलामबाट आएको, इलामको मङ्गलबारेबाट आएको भनेर उहाँले लेखिदेला, अनि त्यो कुरा फेरि तपाईँ पढेर सुनाउनुहुन्छ। अब हाम्रो शान्ता प्रधान सर हुनुहुन्छ, अहिले नाम्चीमा हुनुहुन्छ, उहाँ रिटायर सेक्रेटरी हुनुहुन्छ, उहाँलाई नेपालको नागरिक भनेर भनिदेला, अनि त्यो कुरा फेरि पत्याउनुहोस् तपाईँले। फेरि त्यसरी नै अर्को प्रेस कन्फरेन्स गरेर भन्नुहुन्छ उहाँ त नेपालको नागरिक पो रहेछ भनेर भन्नुहुन्छ। अब जस्तो हाम्रो छुजाचेनका विधायक हुनुहुन्छ केबी राई सर, अनि त्यसरी केबी राई सरलाई उहाँ नेपालको भनेर भनिदेला फेरि अर्को किताब लेख्दाखेरि, त्यो पत्याउनुहोस् तपाईँले। भनेदेखि अब लु हाम्रो के अरे जति पनि अब यो के अरे हाम्रो आरबी सुब्बा सर हुनुहुन्छ, खेवा हाम्रो एजुकेसन मिनिस्टर, उहाँ एकदम कानुनविद पनि हुनुहुन्छ, लयर पनि हुनुहुन्छ, उहाँलाई पान्थारे भनेर भन्दैन, सजिलो छ त पान्थारे भन्दा सकिएको कुरा। जस्तो हाम्रो चामलिङ साहबलाई तपाईँहरू खोटाङ्गे भन्दै हुनुहुन्छ, पान्थारे भनेर भन्दा नेपालबाट आएको भनेर भन्दैन होइन। अनि त्यहाँदेखि हाम्रो के अरे हाम्रो अहिलेको तपाईँको के अरे पार्टी अध्यक्ष है, म एकदम राम्रोसँग जान्दछु, एकदम तेज तरार मान्छे, लर्नेड मान्छे हुनुहुन्छ। तपाईँको पार्टी अध्यक्ष बीबी चौहान साहबलाई आछामबाट, नेपालको आछामबाट आएको भनेर भन्देला होइन। अब त्यतै चुनमा बसेको, त्यतै जङ्गल घाटमा गएर बसेको भनेर भन्देला। अनि उहाँको नागरिकतामाथि तपाईँहरूले के अरे प्रश्न चिन्ह उठाइदिनु होला। अनि त्यसरी नै तपाईँले हाम्रो के अरे छितेन टासी सरलाई उहाँ त टिबेटबाट आएको भनेर भन्देला, अर्को एपिसोडमा लेखिदिएला न भाग 2 मा किताबमा। अनि तपाईँ प्रेस कन्फरेन्स गरेर भन्ने यहाँहरू जम्मै नेपालको हो, अन्त किन उहाँहरूलाई त्यसरी भनेदेखि चाहिँ उहाँहरू राम्रो राजनेता हुनुहुन्छ, उहाँहरू राम्रो प्रशासक हुनुहुन्थ्यो, राम्रो प्रशासनिक अधिकारी हुनुहुन्थ्यो, उहाँहरू साहित्य सेवक हुनुहुन्थ्यो। सिक्किमको उहाँहरू एसेट हो, एसेट हो। सिक्किमलाई उहाँहरूको खाँचो थियो। उहाँले पुरा जिन्दगी सिक्किमलाई सुधार्नुमा, सिक्किमको साहित्य क्षेत्र, सिक्किमको भौतिक विकास, सिक्किमको राजनैतिक विकास अनि सिक्किमको विकासको निम्ति उहाँले योगदान पुर्याउनु भएको छ जिन्दगीभरि। यसरी अब तेज तरार मान्छेलाई अब जस्तो कमजोर गरेर बनाउनुको लागि अब तपाईँहरूले अब के अरे चामलिङ साहब जो के अरे अब विश्वले चिनेको मान्छे, देशले, भारत देशले मानेको, सिक्किमे जनताले 25 के अरे 8 वर्ष 8 11 चोटि उहाँलाई विधायक छानेको, पञ्चायत छानेको मान्छेलाई तपाईँहरूले नेपालको नागरिक भनिदिएर नेपालको नागरिक विदेशी नागरिकको आरोप लगाइदिनु भयो भनेदेखि यहाँहरू पनि एकदम तेज तरार समाजसेवक हुनुहुन्छ भनेदेखि त्यो फेरि तपाईँ प्रेस कन्फरेन्स गरेर भन्ने उहाँहरू जम्मै विदेशी हुन् भनेर भनेदेखि यसरी नै तपाईँहरूले अब पूर्व मुख्यमन्त्रीलाई भन्नु सक्ने मान्छेले वर्तमान मुख्यमन्त्रीलाई किन सक्दैन र होइन? हाम्रो अहिलेको वर्तमान मुख्यमन्त्री हुनुहुन्छ श्रीमान पिएस गोले सर, सिक्किमको नेता हुनुहुन्छ। भारतवर्षभरि आजको तारिकमा एउटा नेपालीको मुख्यमन्त्री खोज्यो भने उहाँ हो, नेपालीको श्रीपेज हुनुहुन्छ, श्री नेपालीहरूको मकुट हुनुहुन्छ, हाम्रो सिक्किमको त मुख्यमन्त्री हुनुहुन्छ, हाम्रो अभिभावक हुनुहुन्छ। त उहाँलाई भोलि ल्याएको मन परेन भनेदेखि, मन पर्दाखेरि ठिकै छ, मन परेन भनेदेखि लेखिदेला, उहाँ नेपालबाट रामेछापबाट आएको भनेर लेखिदेला। अनि त्यति बेला तपाईँले फेरि भन्ने प्रेस कन्फरेन्स गरेर भन्ने उहाँ त रामेछापबाट आएको रहेछ, हाम्रो सोनाम वाङ्दी सरले लेख्नु भएको छ यो किताबमा भनेर भनेदेखि यसरी सोनाम वाङ्दी साहबको किताबको आधारमा तपाईँले जो बोल्नुभयो के अरे पवन चामलिङ साहबलाई तपाईँले खोटाङको लामाखु भन्ने जग्गाबाट आएको विदेशी नागरिक भनेर तपाईँले साबित गर्ने कोसिस गर्नुभयो। तर पवन चामलिङ सिक्किम विधानसभामा 25 वर्ष निरन्तर मुख्यमन्त्री गरेका मान्छे हुन्, एउटा कुरा चाहिँ। अनि अर्को कुरा चाहिँ नाम्ची सिङ्गिथाङ निर्वाचन क्षेत्रको अहिले पनि विधायक हुनुहुन्छ। अनि तपाईँ गान्तोक निर्वाचन क्षेत्रको विधायक, राजधानीको विधायक, म नाम्ची सिङ्गिथाङ जिल्लाको के अरे एकदम हार्ट अफ the town अथवा एकदम जिल्लाको के अरे विधायक हुनुहुन्छ। त भनेदेखि तपाईँ विदेशीलाई, तपाईँले विदेशी तोकेको मान्छेसँग एउटै विधानसभामा कसरी बस्नुहुन्छ? स्वदेशी र विदेशी एकै ठाउँ कसरी बस्ने भनेदेखि यी कुरामा तपाईँले स्पष्ट पार्नुपर्छ। म अगाडि पछाडि भन्दै जान्छु, यस कुरामा तपाईँले के अरे यो कुरा तपाईँले स्पष्ट पार्नुपर्ने हुन्छ। विधायक महोदय, तपाईँले यसरी जतासुकै बोल्न मिल्दैन, तपाईँ एउटा के अरे गरिमामय पदमा हुनुहुन्छ। मैले अघि भनिहालेँ, तपाईँ अन्ना हजारे, वाइटी लेप्चा खाली खुट्टे मात्रै हो भने केही थिएन, तर तपाईँ विधायक भएकोले गर्दा तपाईँले बोलेको कुराको अर्थ लाग्छ र तपाईँले यो कुरा फुट्याउनु पर्ने हुन्छ। भनेदेखि अघि मैले भनिहालेँ, हाम्रो सोनाम वाङ्दी सरले चाहिँ अब सिक्किमका जम्मै नेपालीहरू इमिग्रान्ट हुन् भनेर दिल्लीमा चिठी लेख्नु भएको छ। अब के तपाईँले त्यो कुरालाई मान्नुहुने त भनेदेखि अब तपाईँको जुन यो सिओआईको बारेमा शङ्का उत्पन्न भएको छ नि त, होइन? यो बारेमा मैले अघि तपाईँलाई सुरुमा भने, तपाईँले आफै एउटा कमिटी गठन गर्नुहोस्। कसैले तपाईँलाई अब के अरे अदालत लगेर अथवा के अरे हामीले तपाईँलाई अदालत लाने, तपाईँलाई कानुनी दाउपेच गराउने त्यो कुरो होइन हाम्रो, त्यो कुरो होइन हाम्रो। हाम्रो कुरो भनेको एउटा विधायक जस्तो गरिमामय पदमा बसेको मान्छेको चाहिँ यसरी के अरे कुनै पनि नागरिकतामाथि चाहिँ शङ्का हुनु हुँदैन अथवा भन्ने कुरा चाहिँ हाम्रो हो। र यसरी नै तपाईँलाई मैले अब जति कुरा भने ठिकै छ, यो कुरा तपाईँले गम्भीरतासँग लिइदिनुहोस्। र अर्को कुरा चाहिँ अब यहाँनिर एउटा अस्ति 21 तारिक 9 महिना 2020 को दिन सिक्किमको स्वास्थ्य विभागले एउटा यो नोटिफिकेसन जारी गर्यो। यो नोटिफिकेसन जारी गरेको छ, सर्कुलर अफिस अर्डर जारी गरेको छ। With the approval of competent authority, the following doctors and staff of STNM Hospital Sokhethang are hereby deputed to the Corona Care Center Minthogyang with immediate effect भनेर यहाँनिर छजना, चारजना डक्टर र दुईजना स्टाफ नर्सको यहाँ नाम छ। यो चाहिँ के अरे भन्दाखेरि चाहिँ this shall monitor all COVID related issues of Honourable Chief Minister and his family members. Further, they shall submit report to the PCC cum Medical Superintendent STNM Hospital every week भनेर भनेको छ। यहाँनिर एउटा यो आयो, नोटिफिकेसन आयो। यो अहिले मुख्यमन्त्रीको परिवार के अरे यो हुनुभएको छ, सङ्क्रमित हुनुभएको छ र मुख्यमन्त्रीका परिवारलाई चाँडोभन्दा चाँडो स्वास्थ्य लाभ गरून् अथवा एकदम यस्ता स्वास्थ्य लाभ गरेर जस्तो मुख्यमन्त्रीको परिवारलाई यसरी कोभिड-19ले पक्रेपछि अथवा सङ्क्रमित भएपछि मुख्यमन्त्री पनि डिस्टर्ब हुनुहुन्छ। त्यसो गर्दाखेरि सिक्किमको जनताको काम गर्ने, सेवा गर्ने कुरामा मतलब सिक्किमे जनतालाई नोक्सान हुन्छ मुख्यमन्त्री जस्तो एउटा गरिमामय मतलब जिम्मेवार मान्छेको यसरी यो भएपछि। र उहाँको परिवारले अथवा उहाँ जम्मैले तुरुन्तैभन्दा तुरुन्तै स्वास्थ्य लाभ गरून् भन्ने अब हाम्रो ईश्वरप्रति, भगवान्प्रति हाम्रो बिन्ती छ। म कामना गर्छु भगवान् उहाँहरूको तुरुन्तैभन्दा तुरुन्तै स्वास्थ्य लाभको म कामना गर्छु। तर यो पहिला के अरे मुख्यमन्त्री साहबले मुख्यमन्त्री भएपछि पनि अथवा मुख्यमन्त्री हुनुभन्दा अघि पनि मन्त्रीदेखि लिएर मुख्यमन्त्री सबैजनाले कुनै पनि अवस्थामा बिमारी हुँदाखेरि चाहिँ सिक्किमबाट रेफर नगर्ने, यो कोभिड आएकै थिएन त्यति बेला, रेफर नगर्ने र सबै उपचार चाहिँ एसटिएनएम हस्पिटल सोकेथाङमा नै गराउनुपर्छ, गराउँछ। के अरे एसकेएमको सरकारमा पहिलाको सरकार जस्तो धनी मानेको भुँडी दुख्दा र टाउको दुख्दाखेरि दिल्ली रेफर गरे जस्तो रेफर गरिँदैन भनेर उहाँले एनाउन्स गर्नुभएको थियो, उहाँले भन्नुभएको थियो। तर आज त्यो कुरो नभएको बुझ्छु। अनि आज मुख्यमन्त्रीको परिवारको देखरेख गर्नुको लागि मात्रै पनि छजना डाक्टर खटाइएको छ भनेदेखि चाहिँ आजको तारिकमा सिक्किमका माननीय मन्त्री एमके शर्माज्यू उहाँ सङ्क्रमित हुनुभयो र एसटिएनएम अस्पतालमै गएर उहाँले उपचार गराउनुभयो, स्वास्थ्य लाभ पनि गर्नुभयो। अहिले फेरि उहाँ सङ्क्रमणबाट छुट पाउनुभयो, जुन त उहाँ छुटिनुभयो, अहिले जाती हुनुभएको छ। यसरी नै अर्का माननीय मन्त्री श्री एमएन शेर्पाज्यू उहाँ पनि सङ्क्रमित हुनुहुन्छ। कर्म लोडे सर, माननीय मन्त्री कर्म लोडे उहाँ सङ्क्रमित हुनुहुन्छ। माननीय मन्त्री सोनाम लामा सर सङ्क्रमित हुनुहुन्छ। माननीय मन्त्री एलएन शर्मा सर के अरे सङ्क्रमित हुनुहुन्छ। माननीय विधायक आदित्य गोले सर सङ्क्रमित हुनुभएको रहेछ। माननीय विधायिका फरवन्ती तामाङ उहाँ सङ्क्रमित हुनुभएको रहेछ। र यसरी नै टिटी भुटिया सर, के अरे बर्फुङ कन्स्टिट्युएन्सीका विधायक, माननीय विधायक टिटी भुटिया सर पनि सङ्क्रमित हुनुभएको रहेछ।
तर अब एकजना मुख्यमन्त्रीको एकजना परिवार श्रीमतीको निम्ति 6 जना डाक्टर खटाइयो भनेदेखि तपाईँले कमसेकम मन्त्रीहरूको लागि पनि दुई दुईजना तीन तीनजनासम्म डाक्टर खटाइदिनुहोस्। हेल्थ डिपार्टमेन्ट, तपाईँलाई मेरो बिन्ती छ, तपाईँहरू यसरी सिक्किमे जनताको स्वास्थ्यको लागि एकदम सचेत हुनुहुँदो रहेछ हेल्थ डिपार्टमेन्ट। त्यसले गर्दाखेरि यहाँ हाम्रो जतिजना मन्त्रीहरू सङ्क्रमित हुनुभएको छ, उहाँहरूलाई पनि खटाइदिनुहोस् न, ती तीनजना जस्तो डक्टर खटाइदिनुहोस्। र त्यहाँदेखि अहिले अब 2500भन्दा बढी मान्छे सङ्क्रमित छन्। हुन त जाति भएर धेरै मान्छे जानुभयो, जाति बनाउनु भयो धेरैलाई, यसको निम्ति हेल्थ डिपार्टमेन्टलाई बधाई छ। तर त्यति गर्दा गर्दै पनि अब 31 जना मान्छेले ज्यान गुमाए, त्यसका बारेमा तपाईँले राम्रोसँग अझै चिन्तन मनन गरिदिनुहोस् र आउने बिमारीको निम्ति तपाईँले चिन्तन मनन गरिदिनुहोस्, एउटा कुरा चाहिँ। अनि अर्को कुरा चाहिँ जतिजना यो के अरे अस्ति तपाईँ स्वास्थ्य विभागकै लापरवाहीको कारणले गर्दाखेरि गरिबले ज्यान गुमाएको छ नि, स्वास्थ्य विभागलाई म अहिले पनि बिन्ती गर्न चाहन्छु र त्यसरी स्वास्थ्य विभागलाई बिन्ती गर्न चाहन्छु कि तपाईँहरूले उहाँहरूको त्यो जुन के कारणले, के अरे कुन चाहिँ लापरवाही र कसको गल्तीको कारणले गर्दाखेरि त्यो उहाँहरूले ज्यान गुमाउनु भयो, गल्ती गर्नेलाई सजाय दिनुपर्छ भन्ने कुरा रिपोर्ट सरकारलाई चाँडोभन्दा चाँडो बुझाइदिनुहोस्। तर जहाँसम्म अब यो तपाईँहरूले मिन्टो ग्याङ जस्तो एउटा ऐतिहासिक धरोहरलाई आज स्वास्थ्य विभागले फ्यास्सै एउटा अफिस अर्डर निकाल्यो। तपाईँले मिन्टो ग्याङ जस्तो एउटा के अरे ऐतिहासिक धरोहरलाई तपाईँले के अरे अफिस अर्डर निकालेर कोभिड केयर सेन्टर बनाउनु भयो मिन्टो ग्याङलाई। तर तपाईँलाई एउटा जानकारीको निम्ति भनिदिउँ, अब यो के अरे देशका केन्द्रीय गृहमन्त्री, सम्माननीय केन्द्रीय गृहमन्त्री अमित शाहजी कोरोना सङ्क्रमित हुनुभएको थियो, उहाँले पनि अस्पतालमै गएर उपचार गराउनु भयो। र त्यसरी नै अर्का शिवराज सिंह चौहान मध्य प्रदेशका मुख्यमन्त्री, सम्माननीय मुख्यमन्त्री, उहाँ सङ्क्रमित हुँदाखेरि उहाँले पनि गएर के अरे अस्पतालमै उपचार गराउनु भयो। दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाल सङ्क्रमित हुँदाखेरि उहाँले पनि अस्पतालमै गएर उपचार गराउनु भयो। दिल्लीका उपमुख्यमन्त्री मनोज सिसोदिया पनि सङ्क्रमित हुँदाखेरि उहाँले पनि अस्पतालमै गएर उपचार गराउनु भयो भनेदेखि चाहिँ यसरी नै देशका जाने माने हस्तीहरू, यो के अरे गजेन्द्र सिंह शेखावत जो केन्द्रीय मन्त्री हुनुहुन्छ, जल संस्कृति मन्त्री हुनुहुन्छ, केन्द्रीय मन्त्री, त उहाँले पनि उहाँ सङ्क्रमित हुँदाखेरि उहाँले पनि अस्पतालमै गएर उपचार गराउनु भयो। त्यसरी नै अर्को के अरे महेन्द्र प्रधान हुनुहुन्छ, केन्द्रीय मन्त्री, ग्यासको मन्त्री हुनुहुन्छ, उहाँले पनि गएर त्यसरी यो हुँदाखेरि त्यो के अरे टेस्टिङ पोजिटिभ हुँदाखेरि उहाँले पनि अस्पतालमै, यहाँ हुनुहुन्छ, यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस्, उहाँले पनि गएर अस्पतालमै ट्रिटमेन्ट गर्नुभयो। त्यो भन्दाखेरि पनि अझै गजबको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ कङ्ग्रेसका दिग्गज नेता अथवा आसामका भूतपूर्व मुख्यमन्त्री तरुण गोगोई, तरुण गोगोई उहाँ 77-78 वर्षको उमेरको, एकदम 85 वर्षको एउटा वयोवृद्ध कङ्ग्रेस नेता हुनुहुन्छ र उहाँलाई सङ्क्रमित हुँदाखेरि उहाँले चाहिँ के अरे गुवाहाटी मेडिकल कलेजमा गएर उहाँले आफ्नो ट्रिटमेन्ट गराउनु भयो है। यहाँ तपाईँलाई देखाइदिएको है, यहाँ आसामका भूतपूर्व मुख्यमन्त्री तरुण गोगोई 88 वर्षको मान्छेले, 85 वर्षको मान्छेले उहाँले त्यसरी गर्नुभयो। यो के अरे लोकसभा सदस्य हुनुहुन्छ कार्तिक चिदम्बरम हुनुहुन्छ, उहाँ पोजिटिभ हुँदाखेरि उहाँले पनि अस्पतालमै गएर ट्रिटमेन्ट गराउनु भयो। अनि यसरी नै अर्को लिडर अफ the opposition यो सिद्धरमैया सर हुनुहुन्छ, यो के अरे यसको कर्नाटका एसेम्ब्लीको अहिले अपोजिसन लिडर हुनुहुन्छ सिद्धरमैया, माननीय सिद्धरमैया सर हुनुहुन्छ, उहाँले पनि अस्पतालमै गएर ट्रिटमेन्ट गर्नुभयो भनेदेखि बीएस येदियुरप्पा कर्नाटकका वर्तमान मुख्यमन्त्री, जब उहाँ पोजिटिभ हुनुभयो, 77 वर्षको बुढो मान्छे हुनुहुन्छ, उहाँले पनि गएर अस्पतालमै ट्रिटमेन्ट गर्नुभयो। र सिक्किमका के अरे माननीय मुख्यमन्त्री श्रीमान पीएस गोले सरले पनि अब कोही पनि बिमारी हुँदाखेरि, कसै पनि कुनै पनि बिमारी भयो भनेदेखि चाहिँ सोकेथाङ अस्पतालमै गएर उपचार गर्नुपर्छ भनेर भन्दा भन्दै चाहिँ यो हेल्थ डिपार्टमेन्टले चाहिँ कसको दिशानिर्देश र आदेशमा चाहिँ यसरी तपाईँहरूले मिन्टो ग्याङलाई एकजना मान्छेको निम्ति अथवा मुख्यमन्त्रीको परिवारकै निम्ति मात्र तपाईँले कोभिड केयर सेन्टर बनाएर यसरी यो के अरे नोटिफिकेसन निकाल्नुभयो? यो त मुख्यमन्त्रीको आदेशको उल्लङ्घन जस्तो लाग्यो मलाई त। उहाँ त एकदम वचनको पक्का मान्छे हुनुहुन्छ भनेदेखि यस्तो कुरा छ। र यसरी नै अब यो जतिवटा कुरा छ, अहिले यो वाइटी लेप्चा साहबले जुन पार्टीमाथि आरोप लगाउनु भएको छ, हाम्रो पार्टीका माननीय अध्यक्षमाथि आरोप लगाउनु भएको छ र यस आरोप बारेमा एसडिएफ पार्टीको अडान स्पष्ट पार्नु पर्दाखेरि चाहिँ अब हामीले जानेको अथवा देशले मानेको, सिक्किमको जनताले छानेको मान्छेलाई तपाईँले यसरी आरोप लाउनुभयो। यस बारेमा पवन चामलिङ भनेको चाहिँ राष्ट्रिय सिक्किमको जनताको सोचलाई राष्ट्रिय मूलधारामा र क्षेत्रीय सोचलाई सन्तुलन गरेर राख्न सक्ने एउटा अनुभवी नेता हुनुहुन्छ। त्यसले गर्दाखेरि दिल्लीले पनि आजकै तारिकमा उहाँमाथि लगाएको यस्तो गम्भीर आरोपलाई चाहिँ त्यस्तो के अरे आरोपमाथि हामीले माग गर्दाखेरि, पत्राचार गर्दाखेरि दिल्लीले हेलचेक्र्याइँ गर्छ जस्तो मलाई लाग्दैन। र हामी दिल्लीसँग पनि पत्राचार गर्छौँ र यो धर्मशाला के अरे हाम्रो धर्मशालालाई पनि हामी धर्मशालासम्म पत्राचार गर्छौँ र नागपुरसम्म पनि हामी पत्राचार गर्छौँ र यसको सँगसँगै कानुनी लडाइँ के लड्नुपर्ने हुन्छ त्यो कुरा पनि हामी एसडिएफ पार्टीले सबै कुरा गर्ने निर्णय गरेको छौँ। र तपाईँले जे गरिहाल्नुभयो यसको कुराको बारेमा तपाईँले राम्ररी सोचिदिनुहोस् भन्दै र सिक्किम र सिक्किमे जनतालाई मैले सबै कुरा देखाएँ, सबै कुरा भनेको छु। देशका यत्रा दिग्गज नेता, अनि त्यो भन्दाखेरि अचम्मको कुरा चाहिँ अब प्रणब मुखर्जी देशका भूतपूर्व राष्ट्रपति हुनुहुन्छ, उहाँ बित्नुभयो। म यो प्रेस के अरे कन्फरेन्सको माध्यमबाट उहाँलाई श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु, पार्टीको तर्फबाट, पार्टी अध्यक्षको तर्फबाट पनि म उहाँलाई श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। तर उहाँ अन्तमा के अरे उहाँलाई टेस्ट गर्दाखेरि यो कोभिड पोजिटिभ पाइयो, तर उहाँले पनि आफ्नो ट्रिटमेन्ट चाहिँ के अरे अस्पतालमै गएर, के अरे मेडिकल कलेजमै गएर ट्रिटमेन्ट गराउनु भएको थियो भनेदेखि आज हेल्थ डिपार्टमेन्टले एउटा मान्छेको उपचारको निम्ति 6जना डाक्टर लगाएको छ भनेदेखि तपाईँले सिक्किम र सिक्किमको जनताहरू जो छ त यिनीहरूलाई तपाईँ के अरे हेल्थ डिपार्टमेन्टले अथवा सिक्किम एसकेएम सरकारले किरा फट्याङ्ग्रा मात्रै सम्झिन्छ क्या, भेडा बाख्रा मात्रै सम्झिन्छ क्या? आज मान्छे फटाफटी मर्दैछ, स्वास्थ्य उपचार नपाएर मान्छे मर्छ, 5जना मान्छेले ज्यान गुमायो, त्यसको केही लेखाजोखा छैन भने भन्दै र सिक्किममा प्रशासनिक सुधार आउनुपर्छ र सिक्किममा मान्छेको ज्यानको रक्षा हुनुपर्छ, सिक्किमे जनताले न्याय पाउनुपर्छ भन्दै र यस सिक्किमे जनताको पक्षमा फेरि पनि हामी वकालत गर्छौँ र म फेरि पनि जनता समक्ष आउँछु भन्दै आजको लागि म बिदा चाहन्छु। जय एसडिएफ, जय सिक्किम, जय सिक्किमे जनता।